हामीलाई थाहा छ है, यहाँनिर तपाईँले स्पष्ट यहाँनिर यो तिनवटा पुस्ताहरूमा हैन, अब्राहमदेखि दाउदसम्म कति पुस्ता रे? 14 पुस्ता हैन। अनि फेरि दाउददेखि बेबिलोनीसम्म कति पुस्ता? 14 पुस्ता। अनि बेबिलोनबाट फेरि के भयो अरे येशूसम्म फेरि कति? 14 पुस्ता। जम्मा कति भयो? 42 पुस्ता। 42 पुस्तामा चाहिँ यहाँ तिनवटा राजाहरू चाहिँ, ती राजाहरू चाहिँ हटाइएका राजा छन्। ती राजाहरू चाहिँ किन हटाइयो भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरे। सुन्दै हुनुहुन्छ? पाप गरे, मूर्ति पूजा गरे, व्यभिचार गरे, परमेश्वरलाई इन्कार गरेको कारण त्यो राजाको खानदानै त्यहाँबाट के भएको छ त? हटाइएको छ। अब विशेष गरी यहाँ तपाईँले पाउनुहुन्छ होइन। अब यो बेबिलोनीको विषयमा तपाईँलाई थाहा छ, बेबिलोनी मा जुन 14 पुस्ता, येशू ख्रीष्टसम्म 14 पुस्तामा त्यो बेबिलोनीको हातमा चाहिँ किन सुम्पिनु पर्यो त? किन? अनि त्यो बेबिलोन चाहिँ कसरी सुरु भयो थाहा छ? बेबिलोन राज्य कसरी सुरु भयो थाहा छै छैन? अगुवाजनहरू थाहा छ? बेबिलोन राज्य कसरी सुरु भयो थाहा छैन है? एकचोटि तपाईँले उत्पत्ति 10 अध्यायको 8 पद पढ्नुहोस् त, के भनेर छ त्यहाँनिर। अनि त्यो पढ्दै यो पढ्दै यो किताबमा छ सबै कुरा तपाईँले पाउनुहुन्छ है। म तपाईँलाई अलिक क्लियर पारिदिन्छु।
कुश निम्रोदको पिता भए।
हजुर हजुर,
कुश निम्रोदको पिता भए।
कुश चाहिँ निम्रोदको पिता भए,
यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए।
यिनी नै पृथ्वीका शक्तिशाली पुरुष भए। अब 9 पद पढ्नुहोस् त।
यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए।
यिनी परमप्रभुको सामु के थिए रे?
शक्तिशाली सिकारी।
शक्तिशाली शिकारी थिए।
यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आह्वान चलेको छ।
यसलाई चाहिँ परमेश्वरको सामु नै शक्तिशाली शिकारी भनेर आह्वान चलिएको छ। कुरा बुझ्दै हुनुहुन्छ? अब यो कुशका छोरा हैन जो निम्रोद चाहिँ किन यसरी शक्तिशाली शिकारी भए भन्दा त्यसको अझै अलिकति अगाडि हेर्नु पर्यो। अगाडि हेर्दाखेरि तपाईँले यो पहिला क्लासहरूमा पनि कति बुझ्नु भएको छ होइन, तपाईँले हेर्नुभयो भने नुहाको पालाभन्दा अगाडि अहिले डल्लै छोडिदिउँ है, सबै फेरि बताएर साध्य लाग्दैन नि होइन। त्यसकारण अब नुहाका छोरा कतिजना थिए? 3जना। को को थिए? सेम, हाम र एपेत होइन। अब साँच्चै सेम, हाम र एपेत मध्येमा फेरि एकजनाबाट यस्तो शक्तिशाली शिकारी निस्क्यो। परमेश्वरले उत्पत्ति 6 अध्यायको 5 पदमा हेर्दाखेरि मानिसको हृदय जतिखेर पनि हेर्दा हृदयमा के भेट्नुभयो? खराब मात्रै भेट्नुभयो। के भेट्नुभयो अरे? खराब मात्रै भेट्नुभयो, असल भन्ने कुरै भेट्नु भएन। त्यसकारण परमेश्वरले के गर्नुभयो त? पृथ्वीबाट मानिसलाई चाहिँ हटाइदिने निर्णय गर्नुभयो र नुहालाई जहाज बनाउनलाई आज्ञा गर्नुभयो। हालेलुया। मैले अलिकति तपाईँलाई बुझ्दै हुनुहुन्छ, मैले भने बुझ्नुभएको छ? पछि बुझ्नुभएको छ है? मैले अलिकति त्यो बुझियोस् भनेर यो डल्लै तपाईँले बुझ्नलाई म छोटो तरिकाले बताउँछु है। अब तपाईँले हेर्नुहोस् त, अब त्यस पछाडि अब नुहाबाट 3जना छोरा जन्मेका थिए होइन, सेम, हाम र एपेत होइन। अनि एपेत चाहिँ एक दिन के अरे, हामले चाहिँ एक दिन के गरेको छ भने आफ्ना बुवा चाहिँ एक दिन दाखमद्य खाएर मातिरहेको अवस्थामा सुतिरहेका थिए होइन। ओछिनमा सुत्दै गर्दाखेरि उनी चाहिँ नाङ्गै रहेछ। के रहेछ ले? नाङ्गै रहेछ। अनि नाङ्गो शरीर चाहिँ हामीले देखे, कसले हो रे? हामीले देखे नि होइन। अनि हामीले आफ्नो पिताको नग्नता देखेपछि उनले के गरे त? त्यो कुरा चाहिँ गएर कसलाई बताइदिए? दाजु र भाइलाई बताइदिए होइन, सेम र एपेतलाई बताइदिए। अनि बताइदिइसके, ओहो बुवा त नाङ्गै हुनुहुन्छ भनिसकेपछि आफ्नो बुवा सुत्ने कोठा, आफ्नो बुवा सुत्ने खाट होइन, सिरानी कता सबै थाहा हुन्छ नि हुँदैन र? अनि त्यस कारण उनीहरूले के गरे त? एउटा खास्टो ल्याएर पछि हट्दै गएर के गरिदिए त? त्यो नग्नतालाई ढाकिदिए। अनि यो मलाई कसले यसो गर्यो भन्दै गर्दा मेरो त्यहाँ चाहिँ गएछ साटिएछ। ल ल सुन्दै हुनुहुन्छ है, मोबाइल एकै ठाउँ बसेको उहाँको परेछ है। ल मेरो चाहिँ त्यहाँ होला होइन। ल अब सुन्नुहोस् है त, अब के भयो अरे? हामीले दुईजना दाइ र भाइलाई बताइदिएको कुरा चाहिँ पछि बिउजेपछि होइन उनको पितालाई थाहा भयो होइन। थाहा भइसकेपछि अनि के गरे त उनले एउटा के भन्ने एउटा श्राप जस्तै, तँ चाहिँ यी दाजुभाइको एकदमै के भन्ने दासत्वमा बस्नुपर्ने, एकदमै नोकर बन्न पर्ने, नोकरको पनि नोकर भएर जीवन जिउनु पर्ने भनेर चाहिँ यस्तो खालको चाहिँ आफ्नो पिताबाट चाहिँ श्राप पाए। को थिए पिता? नुहा हो। अनि नुहाबाट यो कुरा पाएपछि के भयो त उनी अब जे भए पनि त अब दुई भाइलाई आशिष छ, एक भाइलाई चाहिँ श्राप छ होइन। अनि त्यो के अरे सेम हामीले चाहिँ के गरे त अनि उसबाट निस्केका छोरा कुश, उसको छोरा चाहिँ कुश र अन्य अरू पनि छन्। अनि कुशबाट जन्मिएको छोरा चाहिँ को थियो त? निम्रोद होइन। अब निम्रोद चाहिँ के भयो त? शक्तिशाली सिकारी। अब आफ्नो परिवारलाई अरूले अरू दाजुभाइले अलिकति खिसी गर्यो भने त्यो परिवारलाई छोराहरूलाई के हुन्छ? रिस उठ्छ उठ्दैन होइन। चार भाइमध्ये एकजनालाई अरू तीन भाइले खेद्यो भने उसका छोरा छोरी सबैमा के असर पर्छ त? ए हामी चाहिँ के कम भन्ने आउँछ आउँदैन। त्यसपछि साँच्चै अब त्यहाँनिर निम्रोद चाहिँ एकदमै यस्तो भयो कि परमेश्वरले नै श्राप दिएको ठाउँमा पनि हो परमेश्वरको विरुद्धमा पनि युद्ध गर्न सक्ने यस्तो खालको शक्तिशाली सिकारी बने। सुन्दै हुनुहुन्छ? अनि उनले के गरे, एउटा बेबिलोन सहर तयार पारे। अनि त्यो सहर चाहिँ के थियो त? पुरै रूपमा परमेश्वरको विरुद्धमा काम गर्ने सहर। बुझ्दै हुनुहुन्छ नि? अनि त्यो जुन त्यो बेबिलोनीका कुराहरू चाहिँ उनले त्यति मात्र होइन, एउटा धरहरा पनि बनाए। थाहा छ है तपाईँहरूलाई, धरहरा पनि बनाए। त्यसकारण अब त्यो बेबिलोनीको हातमा चाहिँ तपाईँले यहाँ चौथो पुस्तामा चाहिँ तपाईँले, म चौथोमा जान्छु ल अहिले, ल चौथो पुस्तामा चाहिँ त्यहाँ के छ त? अब्रामदेखि दाउदसम्म 14 पुस्ता, अनि फेरि अनि दाउददेखि फेरि के अरे बेबिलोनीसम्म 14 पुस्ता, र बेबिलोनदेखि चाहिँ येशू ख्रिस्टसँग 14 पुस्ता। अब बेबिलोनदेखि येशूसँगको पुस्तालाई हेरौँ ल, त्यहाँसम्म त के भयो त? त्यो एउटा पुस्ता सर्दै आएको छ नि। अब बेबिलोनबाट येशूसँगको पुस्ताको लागि चाहिँ अब एउटा पद पढौँ ल, यशायाह 65 को 12 पद पढ्नुहोस् त, त्यहाँ एउटा हेरौँ, हामी हेरौँ, अलिकति म बुझ्ने गरी तपाईँलाई बताउँछु। यशायाह 65 को 12,
म तिमीहरूलाई
म तिमीहरूलाई
तरबारको निम्ति खटाउनेछु
तरबारको निम्ति खटाउनेछु
र तिमीहरू सबै काटिनलाई
र तिमीहरू सबै काटिनलाई के हुनेछौ?
निहुरनेछौ।
निहुरनेछौ। अनि
किनकि जब मैले तिमीहरूलाई बोलाएँ
किनकि मैले जब तिमीहरूलाई बोलाएँ तब तिमीहरूले जवाफ दिएनौ, जब म बोलेँ
तब तिमीहरूले जवाफ दिएनौ, जब म बोलेँ तब तिमीहरूले ध्यानसित सुनेनौ।
तब तिमीहरूले ध्यानसँग सुनेनौ।
मेरो दृष्टिमा जे खराब थियो
मेरो दृष्टिमा जे खराब थियो तिमीहरूले त्यही गर्यौ
तिमीहरूले त्यही गर्यौ र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ।
र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ। सुन्दै हुनुहुन्छ? इजरायलीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे होइन। मैले अस्ति नै पनि बताएको थिएँ, इजरायलका मानिसहरूलाई श्राप दिन बाबेल के अरे बालक राजाले बालमलाई पठाउनु भएको थियो होइन र? पठाउनु भएको थियो जतिखेर इजरायलीले पाप गरेको थिएन। अनि बालमले गएर श्राप दिने आँट पनि गर्न सकेन, श्राप गर्दा लाग्दा पनि लागेन। किन लागेन? त्यतिखेरसम्म चाहिँ इजरायलीहरूले परमेश्वरको आवाज सुन्थे, परमेश्वरसँग डराउँथे। कुरा बुझ्दै हुनुहुन्छ? त्यसकारण अब जब इजरायलीहरूले परमेश्वरको आवाजलाई सुनेनन्, परमेश्वरदेखि डराउन छोडे, अब त्यो श्राप नलागेपछि त्यहाँ त्यत्तिकै छोडेका होइनन्, त्यहाँ एउटा फेरि शक्तिशाली सिकारीको आत्माले काम गर्यो। सुन्दै हुनुहुन्छ? बालम पहिला को थिए? परमेश्वर अगमवक्ता हो नि त हो। बालमलाई हो दुष्ट आत्माले यसरी पक्रियो नि। अब तपाईँले हेर्नुहोस् त त्यहाँनिर बालमले बालक राजा कहाँ आएर हो राजा रिसाएपछि बालमले के भन्छन्? हो अब आइडिया छ मसँग। अनि आइडिया चाहिँ के लगाए त? मोआबीहरू, पलिस्तीहरू, त्यो हिब्बी परिजीवी सबै त्यहाँका स्त्रीहरूलाई इजरायलीहरूका अगमवक्ताहरूको बिचमा, पुजारीहरूको बिचमा त्यहाँका एकदमै सुन्दरी सुन्दरी राम्रा स्त्रीहरूलाई चाहिँ त्यहाँ पठाउने निर्णय गराइदियो। तलब दिएर खाना बस्न सबै कुरा उनीहरूको कामै के थियो त? त्यहाँका अगुवाहरूलाई फसाउने र त्यसपछि हामीले दण्ड दिनै पर्दैन, परमेश्वरले नै उनीहरूलाई चाहिँ दण्ड दिनुहुन्छ भनेर चाहिँ के हो त, त्यहाँनिर बालमले बालक राजालाई यो उर्दी लगाएपछि राजा बालकले के गरे त, सबैलाई त्यहाँ भेला गरेर अनि त्यहाँका सबै ठाउँका स्त्री जब एकदमै राम्रा राम्रा स्त्री चाहिँ इजरायलमा पठाइदिनु भयो। त्यसपछि तिनीहरूसँग फसे, कुरा बुझ्दै हुनुहुन्छ, तिनीहरूसँग फसे, परमेश्वरको आवाजलाई सुनेन। परमेश्वरले अनि के गर्नुभयो अरे, बेबुलिनीको हातमा, नबूकदनेसर राजाको हातमा होइन, अब के गरिदिनु भयो, परमेश्वरले सुम्पिदिनु भएको छ 70औं वर्षसम्म दासत्वमा रहनको लागि। कुरा बुझ्दै हुनुहुन्छ, दासत्वमा रहनको लागि धेरैजना उनीहरूको घाँटी काटिए, धेरैजना मारिए, धेरैजना कष्ट पीडाबाट भएर गए। बुझ्दै हुनुहुन्छ तपाईँहरूले?
आमेन।
बुझ्दै हुनुहुन्छ? त्यो समयमा धेरै अगमवक्ताहरू, पुजारीहरू होइन, धेरै व्यक्तिहरूले उहाँहरूको लागि प्रार्थना गरे। दानिएल 9:3 हेर्नुभयो भने इजरायलीहरू त हो कहाँ बेबुलिनीको हातमा सुम्पिदिएको कुरा त बल्ल दानिएलले 3:9 पदमा आएपछि उनले थाहा पाउँछन्, 9:3 पदमा आएपछि थाहा पाउँछन्, हो उनीहरू त कहाँ रहेछन् त, बेबुलिनको हातमा सुम्पिएका रहेछन्। बल्ल होस खुल्यो होइन। एज्राले के गर्छन् त, त्यतिखेर थाहा पाउँछन् कि ओहो अब त बेबुलिनीहरूको हातमा सुम्पिएका मानिसहरू चाहिँ के गर्दैछन् रे, किनारमा बसेर रुँदैछन्, पश्चाताप गर्दैछन्, लम्पसार परेका छन्, पुकारा गरिरहेका छन् होइन। त्यो कुरा चाहिँ एज्रा पुजारी, एज्रा भनेको को थिए त, धर्मशास्त्रलाई थिर्लिप्पै खाने व्यक्ति। मलाई सुन्दै हुनुहुन्छ? थिर्लिप्पै खाने व्यक्ति थिए। अनि उनले के गर्छन् थाहा छ, यो दारी चाहिँ पक्कै कपाल र दारी उखेलेर के गर्छन् त, पश्चाताप गर्न थाल्छन्। हालेलुया, हालेलुया। दारी र कपाल चाहिँ फक्कै उखेलेर उनी के गर्न थाल्छन्, पश्चाताप गर्न थाल्छन्। अनि पश्चाताप गर्छन्, रुन्छन्। नहेम्याले पनि के थाहा पाउँछन् त, योद्धाको पर्खाल भत्काउन आएका होइन, यरूशलेमका मन्दिरहरू भत्किएको, पर्खाल भत्किएको, त्यो ढोका जलेको खबर लिएर नहेम्या आफ्नै दाजु र अरू सङ्गी साथीहरू आएर खबर दिन्छन्। नहेम्याले पनि के गर्छन् त, त्यो खबर सुन्ने बित्तिकै कपडा च्यातेर उपवास बसेर घुँडा टेकेर के गर्छन् त, उनी उपवास बस्छन्। र यसको अर्थ के हो त, त्यो ठाउँ निर्माण गर्नको लागि उहाँ तयारी हुन्छ। आज हामी त्यसरी उपवास बस्न अरूको लागि केही दिन तयार छौँ? तयार छौँ?
आमेन।
अब त्यसपछि यहाँनिर मिकाको पत्रमा पनि तपाईँले पाउनुहुन्छ, अब त्यो दासत्वबाट छुटकारा दिनको लागि होइन शासन गर्ने एकजना व्यक्ति आउँदै हुनुहुन्छ भनेर अगमबाणी बोलेको हुन्छ होइन। अनि त्यो अगमबाणी बोलेका कुरा चाहिँ को हो त, अब येशू ख्रीष्ट आउनुहुन्छ। येशू ख्रीष्ट कहिले त, जब हो अब्राहमदेखि कोसम्म रे दाउदसम्मको 14 पुस्ता, दाउददेखि बेबिलोनीसम्म 14 पुस्ता, अब बेबिलोनीको हातबाट ख्रीष्टसम्म आएको पुस्ता पनि दासत्वमै परेको कारण अब त्यहाँबाट छुटकारा दिन चाहिँ येशू ख्रीष्टको जन्म हुन्छ। आमेन, हालेलुया।
आमेन। आमेन।
यसकारण यहाँनिर हेर्नुहोस् त, तपाईँले यहाँ पाउनुहुन्छ नि उत्पत्ति 14मा हेर्नुहोस् है। यहाँ ए म दोस्रोमा गइसकेको छु है, यतै म जाउँ ल। यो सबै कनेक्ट हुन्छ है। तपाईँले यता पछाडिपट्टि पनि यसको यो अहिले मैले अर्थ भन्न खोजेको कुरा चाहिँ यहाँनिर 42 मा पुग्छ है। 42मा हेर्नु भने यो कसरी पाप सुरु भयो भन्ने कुराहरू यहाँ आदमको पालादेखि आउँछ। अहिले त्यसलाई अलिक पछाडि म गर्छु ल। यहाँनिर हेर्नुहोस् है त, यो तपाईँले पहिलो पेज 40मा देख्नुभएको छ। यहाँ एउटा चार्ट बनाएको छ नि, देख्नुभएको छ? देख्नुभयो, पढ्नुभएको छ? यहाँनिर हेर्नुहोस् त, यहाँनिर अब्राहम यहाँनिर कति रे ईसा पूर्व यहाँ 2166 र अनि उनको वर्ष त्यहाँ भएको चाहिँ 1163, अनि दाउदको समयमा त्यहाँ चाहिँ 1003 होइन। अनि त्यसै गरी यहाँ तपाईँले चार्ट पेपर देख्नुहुन्छ। अनि यहाँ पहिलो अनि तेस्रो र दोस्रो पुस्ता भनेर यहाँ तपाईँले लेखिदिएको पाउनुहुन्छ है। अनि तपाईँले यहाँनिर इतिहासको पत्रमा 3:11-12 तपाईँले पढ्नुपर्छ है। अब यो खराब गर्ने राजाहरूमा चाहिँ को को थिए त भन्दाखेरि यहाँ त योहोराम। योहोरामको विषयमा थाहा छ? योहोरामले जब परमेश्वरको विरुद्धमा चाहिँ पाप गरेको कारण योहोराम कसरी मर्नु पर्यो थाहा छ? कसरी मरे कसलाई थाहा छ? योहोरामको भुँडी फुटेर मर्यो है। के भयो? भुँडी फुटेर मर्यो होइन। अनि यो अहजाय पनि, अनि यो आस अनि आमसया या अजय, यी सबैको दशा चाहिँ के छ, एकदमै परमेश्वरको दृष्टिमा गलत काम गरेका कारण उनीहरूको मरण पनि त्यस्तै प्रकारले भएको छ। यिनीहरू चाहिँ त्यो राज्यबाट नै बहिष्कृत भएका छन्। त्यसकारण तपाईँ र मैले आज परमेश्वरको सामु आउनुपर्ने कुरा यहाँ अलिकति तल हेर्नुहोस् त। अब अतल्या को हुन् त भन्दाखेरि यसको विषयमा तपाईँले पाउनुहुन्छ। अतल्याको अर्थ जो परमेश्वरबाट पीडित छ, त्यो चाहिँ के अरे परमेश्वरबाट पीडित, परमेश्वरबाट अनुग्रह नपाएको मानिस होइन, परमेश्वरले उसलाई सहायता नगरेको व्यक्ति। यहाँनिर हेर्नुहोस् त राजाको पत्रमा दोस्रो राजा 8:18मा अब्राहमका घरानाले गरे झैँ तिनी इस्राएलका राजाहरूको चालमा हिँडे, किनकि तिनी आहाबकी एउटी छोरीलाई विवाह गरे। जब तिनी राजा भए तब अहजाय 22 वर्षका थिए। तिनले यरूशलेममा एक वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्याह थियो। अतल्याह चाहिँ थियो, यहाँ हेर्नुहोस् त, त्यो माथिको अर्थ यहाँनिर पाउनुहुन्छ। अतल्याह थियो, तिनी अतल्याह थियो। तिनी इस्राएलका राजा ओम्रीको एउटी नातिनी थिइन्। अनि अहजाया आहाबका घरानाका चालहरूमा हिँड्ने अनि आहाबको घरानाले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तिनले गरे, किनकि विवाहले गर्दा तिनको सम्बन्ध आहाबको घरानासित थियो। परमेश्वरको विरुद्धमा जे गल्ती छ त्यही कुरा अघि तपाईँले यशैया 65मा हेर्नुभयो नि होइन, 65को के अरे कति पद भनेको थिएँ मैले, 12मा होइन, त्यहाँ के भन्नुभयो त? परमप्रभुले बोलाउनु भयो, परमप्रभुले बोलाउनु भयो, तर इजरायलीहरूले परमेश्वरले बोलाएको ठाउँमा आएन। परमप्रभु बोल्नुभयो तर इजरायलीहरूले परमेश्वरको आवाज सुनेन। साथीलाई भन्नुहोस् त, ए साथी भन्नुहोस् त, परमप्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, के तपाईँ उहाँको नजिक जान तयार हुनुहुन्छ? ए साथी, परमप्रभु बोल्दै हुनुहुन्छ, के तपाईँ सुन्न तयार हुनुहुन्छ? म तयार छु, तपाईँ पनि तयार हुनुहोस्। हालेलुया। इजरायलीले सुनेनन्। हो, इजरायलीले नसुनेको कारण के हो त? हो, अब इजरायलीहरू के भए? अघि यहाँ मैले भने नि सुनेन है, प्रभुले भने त सुनेन, मैले भने के सुनेन है? मैले भनेको थिएँ सबैजना आएर पन्टी कसेर क्लासमा जस्तै बसिदिनुहोस् भनेको होइन। अब त्यो सुत्केरीको वेदना लागे जस्तो ठसी ठसी कनेर नबस्नु भने होइन है। अब अलिकति गाह्रो खुट्टा हुँदा त गाह्रै हुन्छ होइन, तैपनि